अनुभूति सँगसँगै समग्र खेलको उहाँहरूले साँच्चै नै हेरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ। बताइदिनु हुनका लागि म यतिखेर प्रमुख प्रशिक्षक श्रद्धेय जगदीश प्रसाद भट्ट सरलाई आफ्नो अनुभव सेयर गरिदिन म अनुरोध गर्दछु। हामी चिया पनि आएको छ, ग्रहण गर्दै जानेछ।
हिजो मात्र हामीले चाहिँ नेपालले आयोजना गरेको ऐतिहासिक प्रतियोगितामा दोस्रो स्थान हात पार्न सफल भएर इमिडिएट आज बिहान जुन काठमाडौँ महानगरपालिकाले खेलाडीको हौसलाको लागि र नेपालको उमेशलाई अझ प्रभावकारी ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, नेपालको राष्ट्रिय खेललाई काठमाडौँ महानगरपालिकाले कसरी इन्सपायर गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप एक्सन ओरिएन्टेड हिसाबले हामीले आज बिहान बोलाउनु हो। त्यसको लागि म काठमाडौँ महानगरपालिका मेयर साहब लगायत सम्पूर्ण टिमलाई नेपाली राष्ट्रिय टिमको तर्फबाट हार्दिक बच्चाहरूलाई संरक्षण गर्नुपर्ने अवस्था र शारीरिक रूपमा पनि अहिले सबै सम्पन्नता भएको हुनाले गाडीमा जाने, मोटरसाइकलमा जाने अथवा पुर्याउने बालबच्चालाई भएको हुनाले शारीरिक र मानसिक रूपमा पनि तन्दुरुस्त गर्ने र राष्ट्रलाई चाहिँ अब्बल जनशक्ति निर्माण गरेर समृद्ध राष्ट्रको पनि सपना साकार गर्ने जुन एउटा मात्र खेल भलिबल छ, के हिसाबले छ भन्दाखेरि 81% भूभाग हाम्रो चाहिँ पहाड हिमालले ओगटेको छ, जहाँ चाहिँ अरू खेलहरू खेल्नलाई सम्भावना छैन र सबैले बुझेको र सबैले खेल्न सक्ने, सबैको पहुँचमा भएको, खर्चका हिसाबले कम भएको हुनाले भलिबल अहिले मोस्ट पपुलर छ कि हामीसँग मात्र 8 देखि 10 लाख युवाहरू जोडिएको अवस्था छ। र यो व्यवस्थापकीय हिसाबले चाहिँ धेरै नै उच्च नै रह्यो कि हामीसँग साधन स्रोतका बावजुद पनि इन्फ्रास्ट्रक्चर एकदमै न्यून छ कि यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त पनि गर्न सक्दैन। हाम्रो चाहिँ अध्यक्ष अहिले काबाको भाइस प्रेसिडेन्ट पनि भएको नाताले नेपालमा हामीसँग जे छ त्यसलाई चाहिँ हामी म्यानेज गर्छौँ भनेर हिजो नै भनिसक्नुभयो कि भित्ता फोहोर हुँदाखेरि पनि हामीले फ्लेक्स लगाएर त्यसलाई अलिकति ब्युटिफाई गरेका छौँ भनेर भन्नुभयो। यस्तो हालतको इन्फ्रास्ट्रक्चरमा पनि नेपालले जुन व्यवस्थापन गरेको छ त्यो धेरै उच्च रहेको छ र त्यसमा हामीले अझ हिजो गोल्ड मेडल जितिदिएको भए यसमा स्वर्ण सुगन्ध हुन्थ्यो जस्तो मलाई फिल भएको छ। र यद्यपि हामी जितको धेरै नजिक हुँदाहुँदै पनि र सहभागी टिमहरूलाई सबैले लिग चरणमा र सेमिफाइनलमा पराजित गर्दा गर्दै पनि हामीले चाहिँ जुन चाहिँ नेपाली जनहरूलाई र सम्पूर्ण भलिबल खेलप्रेमीहरूलाई फेरि एकचोटि फाइनलमा निराशाजनक रूपमा यो परिणामले जुन अवस्था दिलायो त्यसको लागि हामीले चाहिँ स्पेसली मैले र भलिबल सङ्घले पनि जुन क्रिया काम गरेको थियो त्यो भनेको रिजल्ट नै हुन्छ र यो सबै कुराहरू रिजल्टबाट मात्रै आफ्नो गरेको दुःखलाई बिर्साउन सकिने अवस्था भएको हुनाले यहाँनिर हामी कहीँ कतै चुक्यौँ र तथापि हामीले हार्दाखेरि हामीले धेरै कुरा सिकेका छौँ कि इन्डियाबाट सिकेका छौँ, इरानबाट सिकेका छौँ, श्रीलङ्काबाट सिकेका छौँ। उनीहरूको सबै खेलहरूको आफ्नो स्पेसलाइजेसन छ, उनीहरूले आफ्नो एक्सपर्टिजहरूलाई त्यहाँ युज गरेको छ। त्यो सबैलाई ग्र्याब गरेर त्यही नेक्स्ट टाइम हामी यो स्तरबाट एक स्तरसम्म माथि जाने, अबको 2-3 वर्षमा एसियामा टप 8मा आउने, अबको 7-8 वर्षपछि हामी एसियामा एउटा स्थान बनाउने भन्ने खालको जुन नेपाल भलिबल सङ्घको परिकल्पना छ र योजना छ। एउटा लिडरसिप नेपालले भन्छु म त काठमाडौँ महानगरपालिका उहाँको चाहिँ जुन विभिन्न बेला बखतमा हामी जस्तो यङ जसले केही गर्न सक्छौँ, इच्छा शक्ति छ, नेपालमै बसेर हामी केही गर्छौँ भन्ने खालको जुन उत्प्रेरणा प्रदान गर्नुभएको छ, हामी सम्पूर्ण युवाहरूको अहिलेको यङ टिमलाई साथ सपोर्ट छ र हामी यहाँहरूबाट अपेक्षा गर्न चाहन्छौँ कि तपाईँहरूको साथ सहयोग नै हाम्रो लागि अपरिहार्य छ।
तिनी प्रमाणपत्र प्रदान गर्नेछौँ, किनभने फोटो सेसनको लागि हामीसँग प्रमाणपत्र आइसकेको छ र पछि नाम यताउता हुँदाखेरि यहाँहरूले नेपालको राष्ट्रिय खेल भलिबलमा तपाईँबाट भएको उल्लेखनीय योगदान र नेपाल भलिबल सङ्घको आयोजनामा नेपाल, भारत, श्रीलङ्का, इरान र माल्दिभ्स गरी 5 टिमको सहभागितामा भएको उच्च कदर गर्दै नगद पुरस्कार 1 लाख रुपियाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नेपालको शिर उच्च राख्न आगामी दिनमा समेत थप योगदान र सफलता प्राप्त हुनेछ भन्ने विश्वासका साथ उज्जवल। कृपया जोरदार ताली बजाइदिनु होला। मायाको चिन्ह शान्तिका अग्रदूत गौतम बुद्धको केही नामहरू कमी कमजोरी हुन गएमा हामी त्यसलाई सच्याउनेछौँ। यही प्रतिबद्धतासहित महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। काठमाडौँ महानगरको सम्मानमा पनि जोरदार ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। र अब हामी अन्तिम क्षणमा आइसकेका छौँ। सम्पूर्ण।
खेलाडीहरू, कोचहरू, भलिबल सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू सबैलाई स्वागत गर्न चाहन्छु। मेरो पनि हाम्रो सलिनाजीको जस्तै हो, मलाई पनि त्यस्तो धेरै बोल्न आउँदैन। अनि खुसी छौँ। अब धेरै कुरामा चाहिँ कस्तो कुरा भयो, जस्तै उहाँ खेलाडीहरूले पनि भन्नुभयो, कोचज्यूहरूले पनि भन्नुभयो, हामी जितको आशामा गएको थिएनौँ, हामी चाहिँ राम्रो खेलको आशामा गएको थियौँ र त्यो राम्रो खेल हेर्न पाइयो।
त्यो राम्रो खेल हेर्न पाइयो, त्यो राम्रो क्लास हेर्न पाइयो। जस्तै हाम्रो नेपालको टिमले एउटा भनौँ न वर्ल्ड ऱ्याङ्किङ भएको टिमसँग, अघि मैले उहाँलाई पनि सोध्दै थिएँ, यो प्रायः चाहिँ एउटै स्टेटको देखिन्थ्यो, पुरै 120 करोडबाट छानिएको टोली हो र भनेर हो त 120 करोडबाट छानिएर आएको टोलीसँग हाम्रो नेपाली टोलीले खेल्दाखेरि एकदमै क्लास देखियो। कुनै पनि हिसाबले चाहिँ त्यसमा निराशा मान्नुपर्ने केही पनि देख्दै देख्दैनौँ हामी। त्यो गेम सकिसकेपछि त्यस्तो निराशा हामीलाई चाहिँ केही पनि भएको थिएन, हामी त एकदमै खुसी थियौँ, एकदमै राम्रो खेल हेर्न पाइयो। अब स्पोर्ट्स भनेको विशेष गरी त्यही त हो, स्पोर्ट्स भनेको एउटा युनाइट गर्ने चिज हो। तपाईँहरूले 3 करोड नेपालीलाई जोडिदिनु भयो। यो लाइभ भ्युवरहरू तपाईँले हेर्नुभयो कति थियो? त्यो भोइस अफ नेपाल फुटबल क्रिकेटभन्दा पनि 3 गुणा 4 गुणा बढी थियो। अझ त्यो अनअफिसियल लाइभहरू पनि धेरैवटा थियो, फेसबुकहरूमा थियो। त्यो सबै हेर्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबल नै हो भनेर तपाईँहरूले हिजो प्रमाण गरिदिनु भयो, राष्ट्रिय खेल हुँदै रहेछ भनेर। अनि त्यो कुरा एकदमै ब्युटीका साथ तपाईँहरूले खेल्नु भएको थियो, त्यसमा कुनै शङ्का नै छैन। हामी एकदमै खुसी छौँ र यो आज प्रोत्साहन, यो नगद पुरस्कार त्यस्तो धेरै त होइन, तर यसले चाहिँ के होस् भन्दाखेरि तपाईँहरू निराशा चाहिँ नहुनुहोस्, एउटा चाहिँ उत्साह चाहिँ रहिरहोस्, खेलिराख्नुपर्छ, खेल्ने वातावरण बनाइराख्नुपर्छ। तपाईँहरूले हामी लगायत अरू सरकारी निकायलाई एउटा चाहिँ बोध पनि गराउनु भएको छ, खेलको लागि चाहिँ के पूर्वाधार गर्नुपर्छ, खेल भएको बेलामा फाइनल पुग्या बेला मात्रै हेर्न जाने होइन, अरू बेला पनि त्यो खेलको लागि के गर्नुपर्छ भनेर। हाम्रो काठमाडौँ महानगरपालिकामा सामाजिक तथा खेलकुद एउटा समिति नै छ, विभाग नै छ, जसले चाहिँ उहाँको नेतृत्वमा जसले चाहिँ खेलकुद सम्बन्धी नै काम गरिरहेको हुन्छ। हामीले ग्राउन्ड बनाउनुपर्छ कि, हामीले हलहरू बनाउनुपर्छ कि, खेल्ने प्रशिक्षकहरू तयार पार्नुपर्छ कि, स्कुलहरूमा के के गर्नुपर्छ, त्यसको विशेष गरेर हाम्रो एउटा विभाग नै छ, यो एउटा सङ्घ सरकारमा खेलकुद मन्त्रालय भए जस्तै। अनि त्यसको लागि धेरै ठुलो सिकाइ भएको छ हिजो तपाईँहरूको खेलले, र त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई एउटा छुटिरहेको विषय जस्तो पनि लाग्थ्यो, छुटिरहेको विषयमा ध्यान आकर्षण गराइदिनु भयो तपाईँहरूले, अनि त्यसको लागि चाहिँ एकदम खुसी छौँ। र आगामी दिनहरूमा यस्तै राम्रो खेल्नु होला, जित्नै पर्छ म अहिले पनि भन्दिनँ, राम्रो चाहिँ खेल्नु पऱ्यो, राम्रो क्लास भएपछि त भइहाल्यो नि। अस्ति देख्नु भएन सिल्भर मेडल ल्याउने त्यो सुटर चाहिँ वर्ल्ड फेमस भयो, गोल्ड मेडलिस्टको नाम मलाई पनि थाहा छैन। अनि हिजै पनि हेर्नु, अब हिजो इन्डियासँग तपाईँहरूले खेल्नुभयो है, हिजो श्रीलङ्काले इन्डियासँग क्रिकेटमा त्यो दुईवटा सिरिज जित्यो भनेको 27 वर्ष पछाडि जित्यो हो, त्यो भनेको हुँदै गर्छ। अब श्रीलङ्काले इन्डियासँग जितिरहेको थियो, यता इन्डियाले जितिरहेको थियो, यो खेलमा हुँदै गर्ने चिज हो। यस्तो कुराहरूले गर्दाखेरि स्पोर्ट्सम्यानसिप भनेकै त्यही हो, मान्छे निराश हुने होइन कि अझ प्रेरणा लिएर जाने भन्ने कुरा हो। त्यो चाहिँ खेलाडीहरूले सबैलाई सिकाउँछ, तपाईँहरूले पनि सिकाउनु होला र यस्तै उत्साह लिएर सधैँ अगाडि बढ्नु होला। भलिबल सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हामी कोअपरेट गर्ने नै छौँ र सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। कार्यक्रम यतै अन्त्य गरौँ होला, तपाईँहरूलाई पनि हतार भइरह्यो होला। हस्, धन्यवाद।